Sleepless night. Try to catch me howling at the moon. Try to catch me howling at the moon.
सो यताबाट चाहिँ अब कोरिडोर कन्टिन्यू गरेर जोमसोम पुगिन्छ पछिको दिनमा। अनि यहाँ चाहिँ अहिले गाडीले अलकत्रा झारिरहेको छ। अहिले चाहिँ हामी पाल्पा जिल्लामा प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ बिहानको 8 बजेको छ। अनि हामी चाहिँ अरखोला आइपुगेका छौँ। यहाँबाट चाहिँ हाम्रो पहाड घर होइन जान्छ यो बाटोबाट। अब हामी चाहिँ केही बेरमा आरभन्ज्याङ पुग्छौँ। अनि यहाँबाट चाहिँ तानसिङ एराउन्ड 20 किलोमिटर पर छ। अनि यहाँबाट चाहिँ भैरवा एराउन्ड 70 किलोमिटर पर छ।
चाहिँ अब आर्यभञ्ज्याङ पुगिसकेका छौँ। अनि अब यो चाहिँ हाम्रो डेली अपडाउन गर्ने बाटो होइन, हामी यही बाटोबाट चाहिँ अब रामपुरतिर गइन्छ। सो अब यो बाटो लिने हो भने हामी चाहिँ रामपुरतिर लागिन्छ। सो हामी चाहिँ अहिले बर्तुङ आइपुगेका छौँ। टक्लक्कै घाम लागेको छ। अनि बार्तुङ। अनि अहिले चाहिँ 8:30 बजेको छ। हामी हिँडेको चाहिँ 3.5 घन्टा भइसक्यो भालुपारबाट। यहाँ चाहिँ अब बाटोको कामहरू भइरहेको छ। यो पुरै कटिङ भएर बाटो चाहिँ फराक बनाउने प्रोसेसमा छ। यहाँ चाहिँ कटिङको काम चलि नै रहेको छ अझै पनि।
हामी एउटै दिन हिँडेको हो र? हजुर, 14 वर्ष हामी। सँगै हो। सँगै हो, एक दिनै हो कि? एक दिन चाँडै हो क्या?
होइन, हो?
एक दिन चाँडै हो, सँगै हो।
सँगै हो क्या? हामी जन्ती लोड गर्नु होला त, म आइपुगेँ तिमीलाई भनेको थियो त। ग्यारेज थियो भनेको। तिमीले गफ आएर तिम्रो लोड हुन्छ भनेको त कमानले।
सो हामी चाहिँ अहिले प्रवास आउनलाई पुगेका छौँ। घाम चिरिक्क लागेको छ। बझाङ छोड्छ नि त यो त।
यहाँदेखि चाहिँ भैरहवा चाहिँ 55 किलोमिटर पर छ। लस्करै आएको छ त टिप्परहरू त। अनि हामी चाहिँ अहिले वृन्दावन आइपुगेका छौँ। 14 चक्के आएको छ यहाँ त। टाइगर। त्यो अगाडि चाहिँ चेकिङ हुँदै रहेछ। यता आएपछि पुरा घर आए जस्तो लाग्छ कि अरू ठाउँ जान भन्दा। घद्राङ घुद्रुङ, घद्राङ घुद्रुङ।
त्यो बिल्ला हान्छ होला नि हरिफल। तपाईँहरूलाई थाहा हुन्छ कति बिल्ला हान्छ होइन। यहाँ रोक्नुहुन्न तर गाडी।
यो 75-27वटा मिस कल आएको। फोन हाल्दा मेरोबाट चलेको।
सो हामी चाहिँ अहिले डुम्का आइपुगेका छौँ।
फोन गरेर ऊ उठायो भने के भयो दाइ भनेर फोन आएको, पछाडि गयो।
यो चाहिँ पहिरो खसेको ठाउँ पहिलाको।
पिच बराबर भयो सल्ल। कहाँ जाने बाटो हो यो? अब हामी चाहिँ हल्लिँदै हल्लिँदै जोरदारा पनि आइयो। अब यहाँ नास्ता खानु पर्यो रोकेर।
बाटो जाम हुन्छ अरे। बाटो जाम हुन्छ।
अहिले चाहिँ हामीले नास्ता खाएर निस्किसकेका छौँ। अब अहिले चाहिँ हामी जोरदारामा, अनि अब तुफान, अब यहाँ 10 बजेपछि फेरि झुम्सातिर बाटो बन्द हुन्छ अरे। अब बाटो चाहिँ बनाइरहेको छ। कान्छाले चाहिँ सिसा पुछिरहेका छन्।
बनाउनु खानु बन्दोबस्ती राख्नुहुन्छ क्या गाडीमै?
चाहिन्छ हाम्रो त।
कोही कोही त्यस्तै मौका पऱ्यो भने होइन?
मौका होइन, बाध्यता भन्नु।
बाध्यता भन्नु होइन?
मौका त के भन्छ?
सामान सबै राख्नुहुन्छ?
अहिलेसम्म त उ गरेर होइन त्यस्तो। अब हामीलाई थाहा हुन्छ नि त, हामी फलाना ठाउँमा जाँदैछौँ भनेर। त्यस्तो बेला जम्मै सामानहरू रेडी बनाएर हिँड्छ क्या। भाँडाकुँडा ग्यास छँदैछ। अब तरकारी सरकारी त हो। खाने पऱ्यो, भोकै भएन। खानाको लागि यो दुःख गर्ने।
अरू त्यसैलाई त हो नि सबै।
अब बाटो साँघुरो छ होइन, दुईवटा गाडी आयो भने गाडी चाहिँ स्लो गर्नुपर्छ। एक्सिडेन्ट भयो जस्तो छ, भयो जस्तो होइन, भएकै रहेछ। ट्राफिकको लागि कुरेको होला नि।
भएका छ। सो हामी चाहिँ अहिले झुम्सा आइपुगेका छौँ। अब यता कता बाटो बनाउनु लाग्छ अरे, अनि हामीलाई चाहिँ 10 बजेभित्र त्यो ठाउँ कट्नु पर्नेछ।
यहाँ बन्द गराउने।
यो चाहिँ झुम्सा पुल। सडक विभागको रोलर अगाडि हिँडिरहेको छ। यो बाटो चाहिँ पिच भइरहेको रहेछ क्या। सो हामी चाहिँ अब सिद्ध बाबा मन्दिरतिर आउन लागिसकेका छौँ। अनि अब यो दुर्घटना बढी हुन सक्ने क्षेत्र हो होइन, अनि जाम पनि धेरै छ, बाटोको हालत पनि त्यस्तै छ। अनि यहाँ चाहिँ हाम्रो लकडाउनको बेलामा यही गाडीको चाहिँ मुक्की भाँचेको थियो। एक रात यहीँ पनि बस्यौँ हामी। यहीँ मुक्की भाँचेको हाम्रो। भालुपाहाडबाट चाहिँ हामीलाई 5 घन्टा लाग्यो यहाँ बुटवल पुग्नलाई। अझै पुगेको छैनौँ बुटवल चाहिँ, अलमोस्ट।
अब भिडियोलाई धेरै लामो नगरौँ। अनि अब हामी चाहिँ बुटवल अब केही बेरमा पुग्छौँ। अनि भिडियोलाई चाहिँ बुटवलमा एन्ड गरौँ। अनि भिडियो मनपर्छ भने लाइक चाहिँ गर्न नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गर्नु होला। हामी अब यसै नयाँ कन्टेन्टको साथमा उपस्थित भइरहेका हुन्छौँ ट्रक रिलेटेड भिडियोहरूसँग। अनि यो चाहिँ तल्लो सिद्ध बाबा। अहिले चाहिँ 10:30 बजिसकेको छ। अनि हामी चाहिँ बुटवल पुगिसकेका छौँ। र हामी चाहिँ अहिले ट्राफिक चोक आइसकेका छौँ। हामी चाहिँ अहिले हस्पिटल लाइनमा छौँ बुटवलको। अनि यो चाहिँ बुटवलको मिलन चोक। अब भिडियो लामो नगरौँ, अब धेरै लामो हुन्छ क्या फेरि भैरासम्म गरायो भने। अब भैरा त हाम्रो डेलीवाला हो, भैराको लागि चाहिँ नआत्तिनु, भिडियोहरू आइरहेको छ। अब यति भन्दै म र सुशीललाई
हामी बिदा माग्न चाहन्छौँ। नमस्ते।
Thank you.